सम्पूर्णमा गोर्खे अभिवादन। विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ जिल्ला कार्यालयबाट आज विशेष हिजो अस्तिदेखि जुन एनडिआरएफ अनि एसडिआरएफ डिजास्टर सम्बन्धी लिएर जुन अनियमितता छाएको छ, त्यस सम्बन्धमा क्रमैले पेदुङ खण्ड, लाभा खण्डको डिटेल्स सार्वजनिक गरे पश्चात आज कालिम्पोङ क्षेत्रमा आएर, कालिम्पोङ खण्डभित्र आएर कालिम्पोङ खण्डभित्रको डिजास्टरबाट एनडिआरएफ अनि एसडिआरएफ मार्फत विभिन्न योजनाहरू, रोडको योजनाहरूमा काम निस्किएको जुन जुन छ त्यो योजनाहरूको नाम अनि एमाउन्ट सार्वजनिक गर्न आज फेरि पनि उपस्थित भएको छु। अनि जनसाधारणहरूप्रति यो तपाईँहरूको हक हो, तपाईँहरूको अधिकार हो। सम्पूर्ण जनसाधारणहरूको, जनमानसहरूको आफूले कर तिरेको पैसाले सरकारले दिएको तपाईँहरूको प्रतिको योजना हो। अनि यसको निम्ति तपाईँहरूले आफूसँग जागरुक भएर कालिम्पोङ वानले तपाईँहरूको परियोजनाहरू के के रहेछ, कति काम भएको छ, डिजास्टरले कहाँ कहाँ क्षति गरेको थियो, तर आज काम कुन ढङ्गले हुँदैछ, यो कुराहरूमा तपाईँहरू समक्ष जानकारी गराउन चाहिँ म फेरि आज ब्लक वानको एनडिआरएफ अनि एसडिआरएफको बजेटमा डब्लुबिएसआरडिए डिपार्टमेन्ट मार्फत चाहिँ भएको विविध जानकारीहरू, परियोजनाहरूको जानकारी म यो सार्वजनिक गर्न चाहन्छु। अनि यस प्रकार छ। भालुखोप जिपी कालिम्पोङ वानमा जस्तै सैतालबान Bhalukhop to Parman Singh primary school 117.99, 90% काम भएको छ, 1 करोड 17 लाखको छ। त्यसरी नै लोवर अलैँची खोप टु लोवर दन्ते 75 ल्याक्सको छ, 60% काम भएको सार्वजनिक भएको छ। फिजिकल प्रोग्रेस डाटा त्यसरी छ। अलैँची खोप टु भालुखोप 72 लाखको छ, 40% फिजिकल प्रोग्रेस भएको रिपोर्ट छ। र यो जम्मैको तिनटाको कामको आज नेम अफ एजेन्सी छ भने ग्याबक एन्ड कम्पनी रहेको छ। टोटल कुल सङ्ख्या छ 2 करोड 64 लाख पोइन्ट 99। त्यसरी नै कालिम्पोङ वानभित्र नै GP Bhalukhop Burning Ghat to Sangse border primary school Alaichi Khop 30 ल्याक्सको छ, 100% फिजिकल प्रोग्रेस भएको रिपोर्ट छ। तपाईँहरूले हेर्नुहोस् यो काम भएको छ छैन, भएको छैन भने अनगोइङ काम छ, तपाईँहरूले काममा लगाउनुपर्छ किनभने यो तपाईँहरूको अधिकार हो। त्यस्तै प्रकारले अप्पर इच्छे टु शेर्पा गाउँ 65 ल्याक्सको छ, 75% वर्क फिजिकल प्रोग्रेस छ। CB Chhetri house to ten डोभेन्सी 45 ल्याक्सको छ, त्यसको 100% काम भएको छ, फिजिकल प्रोग्रेस भएको छ। सुपारी बोटे टु खादले 45 लाखको छ भने 50% काम भएको फिजिकल प्रोग्रेस छ। 14 माइल भसुवा टु अप्पर इच्छे 1 करोड 14 लाख पोइन्ट 99को छ, 90%, 95% काम भइसकेको छ भने यसको एजेन्सी छ name of agency Santosh Pradhan. Total tender भएको एमाउन्ट छ भने 2 करोड 99 lakhs point 99, almost 3 करोड्सको काम हो। त्यसरी नै तपाईँको सन्यासी डाँडा टु चुइखिम पाब्रिङटार जिपी 1 करोड 24 lakh point 61, 65% work physical progress. Ichhe Mandir to Nepal गाउँ 80% प्रोग्रेस, 59 ल्याक्सको एमाउन्ट छ। चुइखिम टु लेस ब्रिज 98 ल्याक्सको छ, त्यसको छ फिजिकल प्रोग्रेस 40%। अनि टोटल्ली यो काम भएको छ भने 2 करोड 81 thousand point 60, 81 lakhs point 61 thousand। Name of agency छ आचार्य कन्स्ट्रक्सन, जसको चाहिँ आज यो तिनवटा काम छ, जसको चाहिँ एउटा सानो गुनासोहरू पनि धेरै सुनिँदैछ। फिल्डमा नै गएर यो एजेन्सिजहरूको कामलाई पनि रेखदेख गर्ने हामीले सोचेका छौँ। त्यस्तै प्रकारले तपाईँको निम्बङ जिपी निम्बङ फाटक टु पेमलिङ 85 ल्याक्सको एमाउन्ट छ, 65% फिजिकल प्रोग्रेसको रिपोर्ट पाएको छौँ। त्यसरी नै सामलबोङ जिपीमा लोले गाउँ टु तनियाङ 85 ल्याक्सको छ। अनि दन्ते यसको छ तपाईँको 45% नै छ यसको पनि 85 ल्याक्सको। अनि त्यस्तै प्रकारले बरबोट 0 टु ग्यासोक छ निम्बङ जिपीमा तपाईँको छ 1 करोड 11 लाख रुपियाँ छ, 40% वर्क प्रोग्रेस छ भने यसको नेम अफ एजेन्सी छ धनजित तामाङ। टोटल एमाउन्ट छ 2 करोड 81 ल्याक्स रुपिस छ। त्यस्तै प्रकारले ब्लक कालिम्पोङ वानमा नै सुखबिर जिपीमा छ तपाईँको पुदुङ टु योक दुलाल गाउँ 1 करोड 15 लाख, 60% फिजिकल प्रोग्रेस। त्यस्तै प्रकारले काङ्केबुङमा छ तपाईँको लामाटार टु लोवर कफेर छ, 65 ल्याक्सको छ, 25% फिजिकल प्रोग्रेस छ। त्यस्तै प्रकारले पाला टु योग प्रिन्ताम छ, 85 ल्याक्सको छ, 55% वर्क फिजिकल प्रोग्रेस भएको रिपोर्ट छ। त्यो यसको एजेन्सीको नाम छ भने सन्तोष तामाङ रहेको छ। कुल एमाउन्ट रहेको छ 2 करोड 65 ल्याक्स। त्यस्तै प्रकारले तपाईँको भागे बजार टु समथार 90 ल्याक्सको भएको छ भने त्यसको छ 50% फिजिकल प्रोग्रेस छ। हनुमान फाटक टु चुइखिम भाया फयाङटार छ, 98 ल्याक्स रुपिसको छ, जसको 45% फिजिकल प्रोग्रेस भएको छ। त्यस्तै प्रकारले याङ GP office to Sungure bridge 98 lakhs छ, 60% फिजिकल प्रोग्रेस भएको छ। यसको छ कन्स्ट्रक्सन नेम अफ एजेन्सी छ टिस्टा रङ्गित कन्स्ट्रक्सन, जसको एमाउन्ट छ 286 ल्याक्स छ। म यो आज ब्लक वानको यसरी डिजास्टरबाट आएको बजेटको नाम अनि एमाउन्ट अनि तपाईँहरूको काम गर्ने एजेन्सी होल्डरको नाम तपाईँहरू समक्ष मैले सार्वजनिक गरिदिएको छु। यो तपाईँहरूको अधिकार हो, जनताको अधिकार हो। आज यो काम अनगोइङ काम छ, आज यसको बिल भएको छैन त यो अवधिमा नै तपाईँहरूले आफ्नो बाटोलाई सठिक बनाउन लगाउनुपर्छ, किनभने यो काममा धेरैवटा कुरा प्रश्नहरू जन्मेर खडा भएर आएको छ। म यो कुरालाई तपाईँहरूसम्म सार्वजनिक गर्न चाहन्छु। अब अर्को ल, कालिम्पोङ खण्डमा कालिम्पोङ जिल्लाभरि नै आएको बजेट हो, डिजास्टरबाट आएको बजेट हो भने 68 करोड 93 लाख 54,222 रुपियाँ हो जुन बजेट चाहिँ, तर यो डब्लुबिएसआरडिए डिपार्टमेन्ट मार्फत गराएको छ डिजास्टरको बजेट आएको। अब प्रश्न यहाँनिर धेरै थरीको प्रश्नहरू उठेर जान्छ, जुन तरिकाले यो प्रश्नहरू आज जन्मिरहेको छ, जुन तरिकाले यो प्रश्नहरू उठिरहेको छ, यो कुराहरू आज यो पेपरले यो कुराहरूले गर्दाखेरि आज जनतालाई सोच्ने अनि यो कुराहरू अगाडि राख्नुपर्ने स्पष्ट देख्दछु। हिजो अस्तिको दिन मात्रै श्रीमान राजु विष्टज्यू जो दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँले आफ्नो पेजमा उहाँले जुन एउटा रिपोर्ट पिएमजिएसवाईलाई लिएर सार्वजनिक गर्नुभयो, जुन रिपोर्ट शिवराज सिंह चौहानले जुन पठाउनु भएको थियो यो रिपोर्ट हो। अनि आज म यही रिपोर्टलाई टिपेर आज जुन एउटा अनियमितता छाएको छ त्यो कुराहरू आज मिडिया समक्ष राखेर यो कुराहरू स्पष्ट रूपमा यसको तपाईँहरूले जाँच गर्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, म आज यो त धेरैवटा यो लिस्टभरि नै जम्मैभरि नै आज यस्तो प्रश्नहरू उठेको छ। म दुई तिनवटा ब्लक वाइज हरेक ब्लकबाट म दुईटा तिनवटा कामको चाहिँ म तपाईँहरूलाई शङ्का गर्ने विषयवस्तु आज म देखाउन चाहन्छु। यहाँनिर हेर्नुहोस्, जुन डिजास्टरको तपाईँको हेर्नुहोस्, डिजास्टरको जुन निस्क्यो, डिजास्टरको टेन्डर कहिले भएको थियो, नोटिस कहिलेदेखि लिएर कहिलेसम्ममा भयो भन्दाखेरि चाहिँ यही 2026को 7 तारिक 1 महिना 2026 जनवरीदेखि लिएर 4 तारिक 2 महिना फेब्रुअरी 2026को मियादभित्रमा चाहिँ डिजास्टरको नोटिस थियो, जहाँनिर चाहिँ टेन्डर नोटिस थियो, त्यो भित्रको अर्डर थियो। त्यस्तै प्रकारले अब यहाँ हेर्नुहोस्, जनवरीमा भएको छ। जनवरीमा के भएको छ भनेर भन्दाखेरि यो राजु विष्ट सरले पठाउनु भएको माथिबाट यो Rural Development and the Agriculture and the Farmers Welfare Government of इन्डियाबाट आएको रिपोर्टले चाहिँ के बुझाउँछ भनेर भन्दाखेरि चाहिँ यही बाटोहरूमा चाहिँ आज डबल काम भइरहेको चाहिँ आज यो रिपोर्टले खुलासा गरेको छ। कसरी भनेर भन्नुहुन्छ भन्यो भने आज तपाईँले हेर्नुहोस्, म एउटा दुईटा इक्जाम्पलको रूपमा म यहाँनिर दिन चाहन्छु, जसमा त यहाँनिर प्याकेज नम्बरसम्म पनि एउटै देख्दाखेरि चाहिँ आज काहीँ न काहीँ चाहिँ शङ्का गर्ने ठाउँहरू देखेँ। जस्तै म इक्जाम्पल दिन चाहन्छु, तपाईँले हेर्नुहोस्, कुमाई टु पातेन गोदक, जसको चाहिँ डिजास्टरमा पनि यहाँनिर लिस्ट भएको छ, त्यसको प्याकेज नम्बर हेर्नुहोस्, जुन चाहिँ डिजास्टरमा टेन्डर भएको, डिजास्टरमा भएकोमा त यो पिएमजिएसवाईको प्याकेज नम्बर त नआउनु पर्ने हो नि त, तर यहाँनिर चाहिँ पिएमजिएसवाईको प्याकेज नम्बर छ WB07208। यो चाहिँ डिजास्टरको लिस्टबाट मैले भन्दैछु, यहाँनिर आएको छ। भनेपछि यो रोड त पिएमजिएसवाईको रोडमै हो। भनेपछि अब यहाँनिर डिजास्टरमा पनि यही प्याकेज नम्बर छ अनि यहाँनिर चाहिँ तपाईँको हेर्नुभयो भने कुमाई टु पातेन गोदाक जुन हिजो अस्तिको मात्र लिस्टमा हेर्दाखेरि यहाँनिर अलरेडी त्यही प्याकेज नम्बर छ, स्किम त्यही छ, ब्लक गोरुबथान छ, तर यहाँनिर हेर्नु भने वर्क कम्प्लिट भएको स्ट्याटस पनि छ, जसको चाहिँ सर्वे चाहिँ डेट अफ इन्सपेक्सन चाहिँ 18 डिसेम्बर 2025मा भएको थियो। अरे डेट अफ डिसेम्बरमा 18 डिसेम्बर 28 डिसेम्बरमा यहाँनिर चाहिँ सर्वे भएको छ भनेपछि तपाईँको टेन्डर भएको छ जनवरीमा भएको छ, लगभग जनवरी टु फेब्रुअरी 2 महिनाभित्रमा। भनेपछि यो काम त इन्सपेक्सन हुँदाखेरि त यहाँनिर त रोड त कम्प्लिट भनेर स्ट्याटस आएको छ, भनेपछि कम्प्लिट भएको रोडमा चाहिँ फेरि डिजास्टरको चाहिँ जनवरी र फेब्रुअरीमा टेन्डर चाहिँ कसरी भयो? यो कुरा चाहिँ शङ्का यहाँनिर उत्पन्न हुँदैछ, यो कुरा भन्नु खोजेको। त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने, त्यस्तै प्रकारले हेर्नुभयो भने forest checkpost to lower Santuk, forest checkpost to lower Santuk एमपीले सार्वजनिक गरेको रिपोर्टमा हेर्नुहोस्, तपाईँहरूले हेर्नुभयो भने यहाँनिर मेन्टेनेन्सको प्रोग्रेस छ, मेन्टेनेन्सको छ स्ट्याटस, वर्क छ सेटिस्फ्याक्टरी। भनेपछि यहाँनिर तपाईँले हेर्नुहोस्, यो चाहिँ डिजास्टरकोबाट आएको लिस्टमा तपाईँले देख्नुहुन्छ। Mirik RC church to forest checkpost to सन्तुकको हेर्नुभयो भने तपाईँको 85% चाहिँ फेरि वर्क कम्प्लिट भएको छ, तर यहाँनिर चाहिँ तपाईँको यहाँनिर सेटिस्फ्याक्ट्री भनेर यसको रिपोर्ट गएको छ। यसको पनि डेट अफ इन्सपेक्सन त झन् 23 जनवरीमा भएको छ। अरे यो कामको टेन्डर भएको छ तपाईँको 7 तारिकदेखि लिएर 4 तारिकको भित्रमा टेन्डर भएको छ, डेट अफ इन्सपेक्सन जनवरीमा भएको छ। भनेपछि एक महिना जनवरी र फेब्रुअरी भित्रमा चाहिँ यसको इन्सपेक्सन सक्ने बित्तिकै चाहिँ यो रोड चाहिँ कसरी भत्क्यो? यहाँनिर त सेटिस्फ्याक्ट्री भनेर तपाईँको रिपोर्ट आएको छ भने यहाँनिर चाहिँ फेरि डिजास्टरबाट टेन्डर गराएको छ त। यो चाहिँ जनतालाई बुझाउनुपर्छ डिपार्टमेन्टले। एउटा बाटोको कुरा होइन, जम्मै जग्गा जस्तो मोटामोटी चाहिँ आज यस्तो छ। त्यसमा मात्रै होइन, 17 माइल फाटक टु पयौँ, 17 माइल फाटक टु जसमा डिजास्टरमा छ पिनासा कन्स्ट्रक्सनको नाम छ। त्यस्तै प्रकारले यहाँनिर 65% डिजास्टरको एनडिआरएफ र एसडिआरएफको रिपोर्टमा 65% बाटो कम्प्लिट भनेर भनेको छ। त्यस्तै प्रकारले तपाईँको यहाँनिर हेर्नुभयो भने, तपाईँले यही कुरा यहाँनिर हेर्नुभयो भने 17 माइल फाटक टु पयुङको हेर्नुभयो भने तपाईँको मेन्टेनेन्सको काम छ, यी मेन्टेनेन्सको स्ट्याटस मेन्टेनेन्स छ, डेट अफ इन्सपेक्सन 25 जनवरी 2026मा छ। अरे इन्सपेक्सन हुँदाखेरि अलरेडी त्यहाँनिर स्ट्याटस मेन्टेनेन्स देखाइरहेको छ। भनेपछि तपाईँले हामीले नबुझेको हो कि डिपार्टमेन्टले यहाँनिर के गरेको कुरा हो, यो कुरा चाहिँ डिपार्टमेन्टले सार्वजनिक गरेको हुनुपर्छ। अदरवाइज हेर्नुहोस्, यो कुराले चाहिँ के देख्दैछ भने जहाँनिर अनगोइङ काम चलिरहेको थियो कालिम्पोङमा, त्यहीँ कामहरूमाथि चाहिँ डिजास्टरको बजेट थप्ने जहाँनिर चाहिँ प्रयास गरिरहेको देखिरहेको छ। त्यस्तै प्रकारले कालिम्पोङ 1मा हनुमान फाटक टु चुइखिम भाया फयाङटारमा हेर्नुहोस्, जहाँनिर चाहिँ 45% काम भएको डिजास्टरको रिपोर्टले बताइरहेको छ। त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँले फयाङटारको उसमा हेर्नुभयो भने जहाँनिर चाहिँ प्रोग्रेस देखाएको छ, वर्क चाहिँ फेरि इन प्रोग्रेसमा छ स्ट्याटस अलरेडी। भनेपछि यो बाटो त इन प्रोग्रेसको स्ट्याटसमा छ, भेरिफाई गर्दा वर्क सेटिस्फ्याक्टरी छ। अनि यसको छ तपाईँको इभन यतिसम्म पनि म भन्न चाहन्छु, यो यतिवटा काममा चाहिँ तपाईँको यो प्याकेज नम्बरसम्म पनि सेम छ। भनेपछि यहाँको रिपोर्टमा एमपीबाट आएको रिपोर्टमा वर्क तपाईँको अन प्रोग्रेस छ, कम्प्लिटेड छ, कसैमा कोहीमा इन प्रोग्रेस छ। भनेपछि यहाँनिर बाटो भत्किएको 2 महिनाको बिचमा छ। किन आज यस्तो तरिकाले चाहिँ कसरी चाहिँ यो काम गर्यो? कुन चाहिँ नेताको ब्लेसिङमा गरेको हो कि डिपार्टमेन्टल कसको दबावमा थियो कि सम्बन्धित विभागहरूले जहाँ जहाँ बाटो भत्किएको छ, जहाँनिर काम भएको छैन भनेको त ग्राउन्ड रिपोर्टबाट तपाईँले रिपोर्ट टिपेर जानुपर्ने हो। अब त्यो रिपोर्ट टिपेर जाँदाखेरि चाहिँ तपाईँहरूको त्यहाँनिर बाटो ठिक थिएन, अगबै बाटो थिएन भन्यो भने यहाँनिर कतिवटा कागजमा त रिपोर्ट त सेटिस्फ्याक्टरी अलरेडी मेन्टेनेन्स भइरहेको छ, इन प्रोग्रेस भनेर गइरहेको छ। भनेपछि यही कामहरूमाथि तपाईँहरूले हाल्दा यो कामहरू फेरि टेन्डर रिटेन्डर भएको देख्दा त्यही माथि देख्दाखेरि चाहिँ यो चाहिँ काहीँ न काहीँ जाँच गर्ने चाहिँ घेरामा छ भन्ने कुरा म यो कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। अनि म अझ अर्को एउटा इक्जाम्पल दिएर म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँनिर स्पष्ट रूपमा देखाउन चाहन्छु। त्यस्तै प्रकारले क्वापानी टु बादे रोडको म इक्जाम्पल दिन चाहन्छु।
क्वापानी टु बादे रोडको इक्जाम्पल म दिन चाहन्छु, जहाँनिर चाहिँ डिजास्टरमा पनि WBSRDA department अन्तर्गत हालेको छ, 78 ल्याक्सको काम छ क्वापानी टु बादे रोड, जसको चाहिँ 90% काम भइसकेको चाहिँ डिजास्टरको रिपोर्टले मैले पाएको छु भने अब यही कुरा चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने क्वापानी टु बादे हेर्नुभयो भने तपाईँको जहाँनिर चाहिँ अब प्याकेज नम्बर हेर्नुहोस्, तपाईँले क्वापानी टु बादेको WB07142 छ भने यहाँनिर क्वापानी टु बादेको यसमा PMGSY कोमा पनि प्याकेज नम्बर के छ भने WB07142 नै छ। हेर्नुहोस्, अब डिजास्टरले टेन्डर गराएकोमा चाहिँ प्याकेज नम्बर चाहिँ कसरी चाहिँ सेम भयो? यो त एउटा हेडको भयो, PMGSY हेडको भयो भने यो डिजास्टरको हेडको भयो है। यदि होइन भने यो कुरालाई तपाईँहरूले स्पष्ट रूपमा अगाडि राखेको हुनुपर्छ। त्यसमा पनि तपाईँले हेर्नुभयो भने जुन छ 25 तारिक जनवरीमा नै, यसको पनि 24 जनवरीमा नै यसको मेन्टेनेन्सको काम चलिरहेको छ। अनि यो चाहिँ 25 जनवरीमा आउँदा यसको रिपोर्ट अलरेडी अनस्याटिस्फ्याक्टरी रिपोर्ट भनेर आइरहेको छ। तर अब त्यही बाटोलाई चाहिँ यहाँनिर यस्तो तरिकाले गरिरहेको छ। यो एउटा बाटोको कुरा मात्रै होइन, अब यो यस्तै बाटोको हेर्नु हो भने तपाईँको पाण्डारा टु कुमाई सेम थिङ छ यही कुराहरू। त्यस्तो प्रकारले तपाईँले हेर्नु भने कुमानी मोड टु दलगाउँ होलसेलसम्ममा पनि सेम छ तपाईँको, यसमा पनि प्याकेज नम्बरदेखि लिएर यहाँनिर भएको सबै कुराहरू एउटै छ। यसमा पनि तपाईँको हेर्नुभयो भने राजु विष्ट सरले अस्ति एमपीले त्यो लिस्ट निकाल्नु भएको थियो, जुन कुरामा त्यसमा रिपोर्टमा हेर्नुभयो भने तपाईँले 80 नम्बरमा हेर्नुहोस् तपाईँले पाउनुहुन्छ। कुमानी मोड टु ताङताको तपाईँले हेर्नुभयो भने त्यसमा पनि तपाईँले प्याकेज नम्बर र यसको हेर्नुभयो भने सेम कुरा पाउनुहुन्छ, 68 नम्बरमा पाउनुहुन्छ। त्यस्तै प्रकारले एउटा मात्रै होइन, यस्तो त कतिवटा धेरैवटा कुरामा चाहिँ यो तरिकाले अनियमितता छाइरहेको छ। त्यस्तै प्रकारले हेर्नुभयो भने सीता शर्माको कन्स्ट्रक्सन नेममा डब्लिङ टु पाकाङ यो चाहिँ एनडिआरएफमा भएको छ, त्यसको त झन् 100% काम चाहिँ कम्प्लिट भएको छ डब्लिङ टु पाकाङको तपाईँले हेर्नुभयो भने। तर यहाँनिर हेर्नुहोस् तपाईँले 100% काम तपाईँको कम्प्लिट छ। त्यस्तो प्रकारले यहाँनिर पनि PMGSY को रिपोर्टमा हेर्नुहोस् डब्लिङ टु पाकाङ यहाँनिर हेर्नुहोस् अनस्याटिस्फ्याक्टरी काम छ, लाभा ब्लकमा नै छ, जसको तपाईँले हेर्नुभयो भने WB07129 तपाईँको प्याकेज नम्बर छ। तर यसको पनि तपाईँको के अरे 25 जनवरी 2026मा नै यसको डेट अफ इन्सपेक्सन भएको थियो भनेपछि यहाँनिर टेन्डर भएको छ। मैले तपाईँलाई भनिहालेँ 7 तारिक 1 महिनादेखि लिएर 4 तारिक 2 महिना 26, 2 महिनाको अवधिमा चाहिँ यो बाटो अलरेडी एउटाले सर्वे गरेर मेन्टेनेन्सको प्रोग्रेस चलिरहेको रिपोर्ट बुझाएको छ भने यही मेन्टेनेन्सको प्रोग्रेस भइरहेको एउटा बजेटले काम गरिरहेको ठाउँमा चाहिँ फेरि अर्को एनडिआरएफको पसेको यो तरिकाले हाल्दाखेरि चाहिँ विभागहरू सही छ त? यो त मैले आज एउटा दुईटाको मात्रै कुरा गरेँ। अब अझ फिल्डमा गएर तपाईँहरूसँग रिपोर्ट सार्वजनिक गरेँ भने कुन स्थितिमा आउँछ होला? म यसै कारण म आज भन्न चाहन्छु, कालिम्पोङ खण्ड वानका जति पनि जनता छ, जो ग्रामीण भुक्तभोगी जनताहरू छ, म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो ग्रामीणवासीहरूको निम्ति त नि सडक भनेको त नि गाउँमा विकास पस्नु भनेको उनीहरूको अनुहारको हाँसो हो, उनीहरूको अनुहारको खुसी हो। अनि यो तरिकाले उनीहरूको अनुहारमा आएको खुसी छिन्ने चाहिँ कसैकोमा त्यो अधिकार चाहिँ छैन, यो चाहिँ अधिकार कसैकोमा पनि छैन। आज उनीहरूले आफ्नो बाटो आफ्नो ठाउँ आउँदाखेरि 6 महिना राम्रो बाटो देख्ला, त्यहाँदेखि उता भत्किएर मेन्टेनेन्सहरू सरकारकोबाट आउँदाखेरि नबनिँदाखेरि त्यो हाँसो फेरि पनि लुटिएर जान्छ, खुसिएर जान्छ। त्यसै कारण चाहिँ तपाईँहरू जति पनि जनता छ, सचेत छ, तपाईँहरूले यो कुराहरूको आवाज उठाउनुपर्छ। यो जम्मै कुराहरूले गर्दाखेरि चाहिँ आज एउटै प्रश्न उब्जिँदैछ। यो प्रश्नको जवाब माग्नको निम्ति चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले छिट्टो नै यो विभागसम्म हामी एउटा पत्रचार अनि आइजिजिएफको टोली गएर जिल्ला कार्यालय, खण्ड कार्यालय, साथसाथै डिएम साहब, बिडिओ साहब, एसडिओ साहब, साथसाथै अहिलेको कालिम्पोङको वर्तमान एमएलए सर श्रीमान भरत छेत्रीज्यू समक्ष पनि यसको जाँच हुनुपर्छ भनेर आइजिजेएफको टोलीले एउटा पत्रचार गर्ने हामी तपाईँहरूसँग यो कुरा अगाडि लिएर कार्यक्रम लिएर जान्छौँ। अनि हामी यहाँबाट भन्न चाहन्छौँ, कालिम्पोङको नागरिकको हैसियतमा भन्न चाहन्छौँ, पहाडको जिम्मेवारी राजनैतिक दलको हिसाबमा भन्न चाहन्छौँ, यस्तो खालको अनियमितताको स्पष्टीकरण हामीलाई चाहिन्छ, यो कालिम्पोङको जनतालाई चाहिन्छ। तपाईँहरूले बुझाइदिनुपर्छ, तपाईँहरूले बताउनुपर्छ। होइन, धेरै प्रश्नहरू उठ्छ। 68 करोड समथिङ यहाँनिर त्यत्रो पैसा, 93 लाख पैसा आउँदाखेरि किन एउटै डिपार्टमेन्टमा मात्र यत्रो पैसा हालेर चाहिँ कालिम्पोङलाई एउटा यही कन्सर्न डिपार्टमेन्टको हेडमा भएको पिएमजिएसवाई, आरआइडिएफको जस्तै, पदश्रीको बाटोहरू जस्तै भर्खरै सक्दै गरेको, सकिसकेको, अनगोइङ हुँदै गरेको कामहरू मात्रै हाल्यो। त्यो चाहिँ सबैभन्दा ठुलो प्रश्न यहाँनिर उब्जेको कुरा हो।
यो जुन तपाईँले आँकडा राख्नुभयो, यो त कालेबुङ खण्ड 1 को कुरा राख्नुभयो होइन?
यस हजुर,
त्यसो भए खण्ड 2, खण्ड 3 हरूको बारेमा त्यो पनि आँकडा त तपाईँकोमा छ।
सबै मैले यहाँनिर के
अल टुगेदर कतिको जस्तो तपाईँले चाहिँ यो यसको एक हिसाबले तपाईँको भाषामा भन्नुपर्दाखेरि अलिकति घोटाला धाँधली भएको भनेर जुन तपाईँले एउटा आँकडा दिनुहुँदैछ नि, टोटल कति हो? अनि कालेबुङ खण्ड 1 मा मात्रै लगभग
हेर्नुहोस्, हामी भन्छ यसको टोटल हिसाब यो एउटा व्यक्तिले गरेर सक्दैन। म यो यति नै भनेर भन्छु, किनभने यो टोटल विभागसँग जाँच हुनुपर्छ। किनभने अलरेडी पिएमजिएसवाईको अनगोइङ काम, मेन्टेनेन्सको कामहरू कति भइरहेको बाटोहरूमा छ, त्यसको बजेट कसरी भएको थियो त्यो अलग्गै विषयवस्तु छ। तर डिजास्टरको यत्रो 68 करोड यत्रो पैसा आउँदाखेरि चाहिँ फेरि यही बाटोहरूमा नै हाल्नुको कारण चाहिँ के हो त? त्यो चाहिँ स्पष्ट बनाउनु पर्यो नि त। बाटो त त्यसो त केइडीको अन्डरमा पनि त छ, एइडीको अन्डरमा पनि त छ, गोरुबथान इन्जिनियरिङ डिभिजनको अन्डरमा पनि त छ। यहाँनिर चाहिँ के देख्छौँ, के भन्छौँ भन्दाखेरि फेरि यो चुनावको ठिक अगाडि हो। हेर्नुहोस् है, जहाँनिर रिपोर्ट बुझाएको छ डिसेम्बर र जनवरीमा सेन्ट्रल एजेन्सी आएर यसको रिपोर्टको छानबिन गरेको छ, यही बाटोहरूको रिपोर्ट छानबिन गरेको छ। जस्तो सेन्ट्रल एजेन्सीले रिपोर्ट बुझाएको डेट सकेको छ त्यस्तै यसको चाहिँ टेन्डर निक्लेर सबै कुरा गरेर यसमा भएको छ। भनेपछि एउटा कुरा चाहिँ जाँच गर्ने पर्ने विषय चाहिँ के हो भनेर भन्दा एक नम्बर कुरा चाहिँ किन डिजास्टरको बजेट चाहिँ खालि अहिलेको फिलहालमा डब्लुबिएसआरडिए डिपार्टमेन्टमा मात्रै यत्रो आयो, अनि अलरेडी जाँदै गरेको हुँदै गरेको काममा मात्रै किन गयो? अब यति पनि छ कि जहाँनिर त यतिसम्म फिडब्याक पाउँदैछु, जो एजेन्सी छ त्यही नेता पनि छ भन्ने सुन्दैछु मैले यहाँनिर। अब यो फिल्डमा गएर जाँच्नुपर्छ। अनि म जाँच गर्ने म अथोरिटी मान्छे होइन, जाँच गर्ने आइजिजिएफ अथोरिटी पार्टी होइन। त्यसै कारण त हामी त अवेर गराउँछौँ, सचेत गराउँछौँ, सरकार समक्ष हामी पत्र लेख्छौँ, एमएलएलाई भेट्छौँ, हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग अपिल गर्छौँ। तर यही कुराहरूको चाहिँ जाँच गर्नुपर्छ, किनभने यो कुराहरूले चाहिँ जाँच गर्ने डाउट देखाउँदैछ नि त, डाउट देखाउँदैछ। यो त तपाईँले अघि मलाई प्रश्न गर्नुहुँदै थियो, यो केवल कालिम्पोङको वानभित्रको कुरा मात्रै छैन। म त अझ गोरुबथान त गएकै छुइनँ। गोरुबथानमा गएर यो सार्वजनिक गरेँ भने अझ गोरुबथानबाट कतिको फिडब्याक आउँछ होला। लाभाको र ब्लक 1 ब्लक 2 को मात्रै अहिले सार्वजनिक गर्दाखेरि जनताले आफै भिडियो बनाएर मेरो बाटो यहाँ भनेको नामहरूमा यो बाटो भएको छैन, तर त्यही बाटोहरू चाहिँ आज पिएमजिएसवाईबाट पनि मेन्टेनेन्समा रहेछ, त्यही बाटो यताबाट पनि रहेछ। तर यति चाहिँ स्पष्टसँग भन्छु, जुन डिजास्टरको बजेट छ त्यो बजेट निकालेको छैन, त्यो बजेटमा काम अनगोइङ छ, त्यसै कारण त म सचेत गराउँदैछु त। तर यतापट्टिबाट चाहिँ कामको सक्सेस देखाएर नखोजेको भए चाहिँ यताको बजेट चाहिँ के हुन्थ्यो? रिपोर्ट त भरे त यहाँ जाँदै थियो, भरे यहाँको बजेट खोजे नखोजेको भए। तर एउटा कुरा जनतालाई पारदर्शिता चाहिँ कहाँ भएको छैन भनेर भन्दाखेरि एउटै जग्गामा चाहिँ दुई दुईवटा बजेटहरू हाल्नुको पछाडिको रहस्य के थियो, त्यो जनतालाई डिपार्टमेन्टले स्पष्ट पार्नुपर्छ। अर्को कुरा, जुन बजेटहरू आएको छ जबसम्म जाँच हुँदैन यो बजेटहरू जनहित अनि जनसरोकारको लागि आएको बजेट हो। आइजिजिएफले स्पष्ट रूपमा भन्छ, जबसम्म जाँच सक्दैन यो काम अनगोइङ कामहरूमा काम लगाएर यो बजेटहरूलाई चाहिँ छोड्नु हुँदैन, यो बजेटहरूलाई डिस्प्याच गर्नु हुँदैन भन्ने पनि हाम्रोबाट स्पेसल अपिल अनि रिक्वेस्ट पनि हामी गर्न चाहन्छौँ।
यो दुईवटा छ नि तपाईँकोमा कागज होइन?
हजुर,
कुन डेटको रहेछ डिफ्रेन्स?
डिफ्रेन्स मैले अघि नै भने, यो तपाईँको मेन्टेनेन्सको त अब अनगोइङ काम कहिलेदेखि चलिरहेको छ, टिल कहाँसम्म छ, जाँच गरेको डेट मैले तपाईँलाई भने डेट अफ इन्सपेक्सनको डेट छ जनवरी, डिसेम्बर र जनवरी महिनामा छ।
इयर र कुन इयर?
तर यो 2026 र डिसेम्बर छ भने 2025 भनेपछि अब यसको वर्क अर्डर र यसको वर्क इस्युज भएको छ भने तपाईँको यसको डिजास्टरको डेट भएको छ भने तपाईँको 26 तारिक 2 महिना 2026 फेब्रुअरीदेखि चाहिँ वर्क अर्डरहरू इस्यु भएको डेटहरू छ। भनेपछि जनवरीमा तपाईँको मेन्टेनेन्सको होस्, चाहे तपाईँको अनगोइङ कामको होस्, चाहे कम्प्लिटको होस्, चाहे इन प्रोग्रेसको बाटोको होस्, जुन सेन्ट्रल एजेन्सीले त्यही बाटोमा डेट गरेर त्यसको छिनाफाना गरेर बाटोलाई कति बाटोलाई त क्लियरेन्स मन्जुरी दिएर सेटिस्फ्याक्टरी रिपोर्ट पठाइसकेको बाटोलाई पनि यसतिर चाहिँ फेरि किन हाल्यो? यसले चाहिँ प्रश्न जन्माउँछ नि त। यहाँ चाहिँ के नेताको मिलीभगत थियो कि कसको डाइरेक्सनमा थियो? त्यो समष्टितिर, त्यो क्षेत्रतिर त अरू पनि त भत्केको बाटो थियो। यो कुरा चाहिँ यहाँ आउँछ कि नेताको अर्डरमा चाहिँ डिपार्टमेन्ट चल्छ कि डिपार्टमेन्टले फिल्ड भेरिफाई गरेर चाहिँ यो बाटोहरूलाई मेन्टेनेन्स हाल्नु जान्छ? प्रश्न चाहिँ यहाँ हो। त्यसै कारण चाहिँ डिपार्टमेन्टको इन्क्वायरी हुनुपर्छ। डिपार्टमेन्टले कुन बेसिक आधारमा, सबभन्दा ठुलो कुरा चाहिँ यो डिजास्टरको बजेटको एलटमेन्ट होस् चाहे डिजास्टरको फिल्डको भेरिफिकेसन गर्दाखेरि चाहिँ जग्गा जग्गाको क्षेत्रको रिप्रेजेन्टेटिभ भनेको चाहिँ पञ्चायत कर्मीहरू, पञ्चायत समिति, पञ्चायत सदस्य, पञ्चायत समितिको सदस्य, गाउँघरको प्रधान, उपप्रधानहरू हो नि त। तर धेरैबाट गुनासो आउँदाखेरि हामीलाई थाहै छैन, हामीलाई यो डिजास्टरको बजेट कसरी पस्यो, हामीसँग सरसल्लाह छैन, माथि माथि कसले हाल्यो हामीलाई थाहा छैन। यो खालको चाहिँ आज हामीसँग गुनासो आउँदैछ नि त। भनेपछि चाहिँ यो चाहिँ नेताको इन्ट्रेस्टमा भएको, कन्ट्र्याक्टरको इन्ट्रेस्टमा भएको कि जनताको बेनिफिटको लागि भएको, यसको चाहिँ जाँच हुनुपर्छ भनेर चाहिँ हामीले भन्न खोजेको।